अब हामीले श्रवण, मनन, निदिध्यासन र समाधि यो यता अलग प्रक्रियाबाट पढेर आइयो। यो अलग प्रक्रियालाई हामीले बुझियो। अब चाहिँ पतञ्जलिका अनुसार जो समाधि अवस्था छ त्यो समाधि अवस्थालाई चाहिँ पतञ्जलिले अलि धेरै आयाममा विस्तारपूर्वक अलि धेरै आयामबाट उहाँ पुग्नको लागि कमसेकम खुड्किलाहरू धेरै आउन् र जानेवाला साधक चाहिँ बिस्तार बिस्तार जान सकोस् भनेर चाहिँ अष्टाङ्ग योग प्रक्रियालाई चाहिँ उहाँले जोड दिनुहुन्छ। अब अष्टाङ्ग योग चाहिँ मूलत अष्टाङ्ग योग पनि मुक्तिका लागि नै हो। समाधि मतलब मुक्ति नै बुझ्नु नि, फेरि यो फेरि हामीले अलग त्यो शब्द मात्रै फरक हो, अरू केही छैन, मुक्तै हो। समाधि मतलब मुक्त, शून्यता, कैवल्य, जे बुझे पनि हो चाहिँ त्यही, यो बन्धनबाट छुटकारा। अब यसमा आठवटा खुड्किलाहरूलाई लिएर समाधिसम्म पुग्ने एउटा माध्यम सृजित गरिएको छ। यसमा क्रमशः पहिला नामै श्रवण गरौँ। नाम यस प्रकार छन्: यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि गरेर चाहिँ आठवटा अवस्थाहरूको चाहिँ यदि कसैले पालना गर्दछ भने त्यो व्यक्ति पनि समाधिस्थ हुन सक्दछ। अब यो समाधिको लागि अब यो त्यति धेरै मैले भनिनँ, तर समाधि मनुष्यताको अधिकार हो। यहाँ यसले गर्ने, यसले नगर्ने, यो गर्न सक्छ, यो नगर्न सक्छ भन्ने कोही पनि छैन। यो पतञ्जलिको यो चाहिँ यिनको यात्रा अलग प्रकारले भयो। यो अलिकति शरीर क्रियाद्वारा घटित छ। शरीरमा बाँधिएकाहरूलाई यो सजिलो छ। अब यो शरीर कसैको जस्तो यहाँ यो योग अभ्यासको लागि अलिअलि शरीरको पनि मजबुतताको आवश्यकता पर्दछ। यसमा चाहिँ शरीरको लागि लिएर अगाडिपट्टि बढिएको छ। जो हामीले श्रवण, मनन, निदिध्यासन र समाधिको अध्ययन गऱ्यौँ, त्यहाँ शरीरलाई जोड दिएको छैन, त्यहाँ चेतनालाई जोड दिएको छ। विशेष गरेर यहाँ पनि चेतना छ, तर शरीरयुक्त भएर चेतना छ। शरीरमै जरा गाडिएको त्यो वृत्तिलाई चाहिँ यहाँबाट बिस्तार बिस्तार निकाल्दै फ्याँक्दै निकाल्दै फ्याँक्न गर्न सकिन्छ। जो त्यो अवस्थाबाट जान सक्दैन त्यसका लागि यो अवस्था छ शरीरमा। पहिलो छ यम। यम मतलब जो इन्द्रियहरू छन्, यो इन्द्रियहरू चाहिँ के छ भने सदाबार बहिर्गमन नै हुन्छ। यो प्रकृतिको then हो। जो प्रकृतिकै अवस्थामा जिउन चाहन्छ त्यो प्रकृतिले चाहिँ स्वाभाविक रूपमा इन्द्रियहरूलाई बहिर्गमन बनाउँछ। आँखाले बाहिरै हेर्ने हो, कानले बाहिरकै चिज सुन्ने हो, नाकले बाहिरकै सुगन्ध सुँघ्ने हो, स्पर्श त्यही हो। किनकि इन्द्रियहरू प्राकृतिक रूपमा बहिर्गमनै हुन्छन्, हरेक पशुपक्षीका बहिर्गमन नै हुन्छ। आन्तरिक भित्र फर्काउने भनेको चेतनाले नै हो। यसमा चाहिँ खुड्किलाहरू छन्। पहिला सुरु यममा खुड्किलो छ। अब इन्द्रियलाई सही दिशा दिने भनियो। सही दिशा चाहिँ अब यसलाई कसरी कसरी दिन सकिन्छ भनेदेखि एउटा पहिलो छ अहिंसा। मन, वचन, कर्म यी तिनै प्रकारले कसैको पनि हिंसा नगर। हिंसाको मतलब पहिला बुझ्नु पर्यो। हिंसा मतलब परपीडा, कसैलाई पनि कुनै पनि अवस्थामा कुनै पनि प्रकारले पीडा नदिनु। यसलाई यसरी पनि बुझ्नु। हाम्रो जस्तो साधारण परिभाषामा भन्दाखेरि मैले कैयौँ अवस्थामा देखेको छु, कोही कोही व्यक्तिहरूबाट माला लिएर जप गर्न बसेको पनि देखिन्छ। अब त्यो अवस्थामा चाहिँ यहाँ जप त भएको छ, यतापट्टि मच्छर ल्याएर कसैले टोक्यो, मच्छर एकदम ताली पड्काएर चैत बनाइदियो, मच्छर परमधाम। यो हाम्रो कसै कसैको वृत्ति चाहिँ यस्तो प्रकारको छ कि के भनेदेखि त्यो हिंसालाई फेरि हामीले हिंसा मान्न तयार हुँदैन। त्यो पनि हिंसा हो, त्यहाँ पनि प्राण गएको छ। चाहे हात्ती एकदम बृहतमा बृहत विशाल पशु अहिले देखिँदाखेरिकोमा हात्तीलाई कसैले छेदन गर्दछ या भुसुनासम्म, भुसुना एकदम एकदम आँखाले मसिनो तरिकाले देखिने वाला भुसुना छ, यदि जानेर गर्दछ, अन्जानको कुरा मैले गरेको छैन अहिलेलाई, जानेर जानाजान यदि कसैको प्राण लिँदछ अथवा कसैलाई कष्ट पुर्याउँदछ भने त्यो हिंसा हो, अन्जानमा हुन्छ।
अब फेरि यो सँगसँगै यो पनि बात बुझ्नु, हिंसा कोही व्यक्तिले म परम अहिंसक हुँ, म कुनै पनि प्राणीलाई कुनै पनि जीवलाई हत्या गर्दिनँ, यो चाहिँ फेरि सम्भव छैन। किन भनेदेखि आवश्यकताको लागि भए पनि जीव चाहिँ कुनै न कुनै माध्यमद्वारा नष्ट हुन्छ। मतलब के हो भनेदेखि यदि तपाईँ विज्ञानकै दृष्टिले देख्नुहुन्छ भनेदेखि हामीले ती पिउने पानीमा पनि कैयौँ जीवहरू नष्ट हुन्छन्। हामीले पानी पिउँदै गर्दा पनि, हामीले बाहिर पानी पिएपछि मूत्र मलमूत्र, अब केही खाना खाएपछि मलमूत्रहरू बाहिर निस्किन्छ, त्यति बेला पनि प्राणी हिंसा हुन्छ, ती जीवहरू मर्छन् त्यहाँ। अरूको बातै छोडिदिनु, म त अब अन्न पनि त्यागिसकेँ, मैले जल पनि त्यागिसकेँ कोही भन्दछ भने सुवाफुवा त गर्छ, सुवा गर्दा नि कैयौँ करोडौँ जीव त्यहाँबाट नष्ट हुन्छन्, बाहिर फुवा गर्दा पनि करोडौँ जीवहरू नष्ट हुन्छन्। तर यसमा हामीले राख्नुपर्ने, हामीलाई कसै कसै तर्क दिन्छ त अहिंसक भन्छ, तैँले सुवाफुवा गर्दा मरिहाल्छ नि। यति बेला चाहिँ हामीले पनि तर्क राख्नुपर्छ के भनेदेखि हिंसालाई बढावा दिनको लागि चाहिँ होइन, तर यथार्थता बुझाउनको लागि मात्रै के भनेदेखि यो आवश्यकता हो। हामीले सुवाफुवा गर्नु, हामीले अन्न लिनु, जल ग्रहण गर्नु, यो चाहिँ हाम्रो आवश्यकता हो, शरीर बचाउनको लागि चाहिन्छ। तर कसैको गर्दनै छिराल्नु जानी जानी स्वादको लागि त्यसलाई भक्षण गर्नु अथवा कुनै रूढिवादी प्रथालाई मान्दै ल्याएर बलि सभ्य छ सभ्य छ भनेर तर्क दिएर कुतर्क दिएर त्यसलाई ठिक बनाउनु, यो चाहिँ हिंसा हो। किनभने त्यो स्वादको लागि भयो, त्यो वासनाको लागि भयो, आफ्नो रूढिवादी परम्परा अँगाल्नको लागि भयो। तर यो जो जल पिइन्छ, जो श्वास फेरिन्छ, जो अन्न ग्रहण सागसब्जीहरू ग्रहण गरिन्छ, यो चाहिँ के हो? यो आवश्यकता हो। यो हाम्रा बिचा बिचा कसै कसैले मस्तिष्क भुट्नेवाला बिचा बिचा भेट्छन् भने तपाईँलाई बस मैले एउटा तपाईँसित पनि उत्तर होस् भनेर दिएको मात्रै। त्यसकारणले खाने बेला पनि आवश्यकता हेरेर खानु भनिन्छ हाम्रा साधकहरूले, अथवा जो छ व्यक्ति यदि धार्मिक हो भने उसले आवश्यकता हेरेर ग्रहण गर्नु, आवश्यकताभन्दा बढ्ता ग्रहण नगर्नु। किनकि शरीरलाई त बस बचाउनु हो, यसलाई जुन कार्य उच्चोभन्दा उच्चोमा लगाउन सकिन्छ त्यसमा लगाउनु हो। शरीर मोटाएर अधगम्य बनाएर एकदम ढोकाबाट छिर्नै नसुने मोटो भएर बस्नु भनेको छैन, मोटापा पालेर बस्ने भनेको होइन। शरीर जीवित रहनलाई जति आहार गर्न आवश्यकता छ त्यति आहार गर्नु, त्यहाँभन्दा बढ्ता गर्दा त्यो पनि हिंसा हुन्छ। हिंसाको कुनै अवस्था महावीरले त यसलाई पनि हिंसा भन्नुहुन्छ। यो यथार्थ पनि हो, किनकि आवश्यकताभन्दा बढी त्यो पनि हिंसा हुन्छ। यो बात भयो एउटा अहिंसा। अहिंसा हुन भरपुर प्रयत्न गर्नु, चाहे त्यो भोजनमा होस्, हिँड्दा होस् अथवा जलमा होस्, आवश्यकता हेरेर ग्रहण गर्नु अहिंसा। दोस्रो छ सत्य। अब सत्य बाहिरी रूपमा, यमको पहिला सुरु छ बाहिरी रूपमा, यद्यपि भित्रै फर्किने हो तर बाहिरी रूपमा सत्यलाई पूर्णतया आफ्नो जीवनमा उतार्ने प्रयत्न गर्नु। अब झुटमुटको जिन्दगी नजिउनु, गलत सङ्गतलाई नै ठिक छ ठिक छ भने सही बनाउने प्रयत्न नगर्नु, झुट बोलेरै त्यसलाई पनि असत्य मैले बोलेपछि त एकदम युधिष्ठिरको बाणी भने जसरी नबोल्नु। झुट जतिसुकै जसले सुकै जतासुकै नबटारे पनि झुट झुटै हो। त्यसकारण हर, चाहे त्यो बाणीमा होस्, चाहे त्यो व्यवहारमा होस्, चाहे त्यो कर्ममा होस्, सबका सबमा सत्यलाई स्थापित गराउनु भरपुर प्रयत्न गर्नु। एउटा सत्य बोल्नाले फाइदा के हुन्छ भने झन्झट पनि छुट्छ क्या। हामीलाई लाग्छ झुट बोलेपछि आजलाई त बचियो, केही क्षणको लागि बचिन्छ, के गर्नुहुन्छ एक क्षणमा बचेपछि एक दिन न एक दिन त्यो सत्य साबित भएरै छाड्छ, एक दिन न एक दिन सत्य प्रकट भएरै छाड्छ। चाहे तपाईँले हजारौँ पटक लुकाउने प्रयत्न गर्नु, हजारौँ झुट बोल्नु, एक दिन न एक दिन त त्यो पस्किएर सामने आइहाल्छ। झुट बोलेर केही लाभ छैन। बिना एउटा झुटलाई छिपाउनको लागि 10वटा अरू झुट बोल्नुपर्छ भने बेकारमा झन्झट किन लिने? सत्य बोल्नु, बात खतम गराउनु। त्यसको सत्यलाई स्थापित गराउनु, झन्झटबाट मुक्त मिल्छ तत्काल तत्क्षण। आउने आउँछन्, जोडिने जोडिन्छन्, नजोडिने नजोडिन्छन्, छुट्ने छुट्छन्, सम्बन्ध गाँसिने गाँस्छन्, जेसुकै हुन्छ, सत्यलाई चाहिँ स्वीकार गर्ने। त्यसपछि छ अर्को अस्तेय। अस्तेय मतलब चोरी नगर्नु। चोरी कुनै सामानको चोरी मात्रै हुँदैन, हरेक चिजको चोरी हुन्छ। त्यो कर्मको चोरी पनि हुनसक्छ, बाणीको चोरी पनि हुनसक्छ, सामानको चोरी पनि हुनसक्छ। अहिले यहाँ मूलत बल दिएको भनेको बाहिरी चोरी नगर्नु भने हो है। यम छ नि त, सुरुवातको अवस्था छ, खुड्किलो सुरुवातको छ, यसकारण। त्यसपछिको अगाडिपट्टि छ ब्रह्मचर्य। ब्रह्मचर्य मतलब जहाँ जहाँ जगाउनेको लागि प्रयत्न गर्ने। ब्रह्मचर्य यहाँ राख्नुको तात्पर्य मैले जहाँ जहाँ जगाइदिन्छ, शारीरिकै अवस्थामा तपाईँ मूर्छित हुँदा हुँदा जहाँ जहाँ गएर जाग्नुहुन्छ, जहाँ जहाँ गएपछि तपाईँको असत्यलाई चकनाचुर पारिन्छ, तपाईँको झुटलाई त्यहाँ तत्क्षण पक्रिएर त्यसलाई ठिक बनाइन्छ, झुटलाई खारेज गराइन्छ। त्यसको लागि ब्रह्मचर्य भनेर यहाँ राखिएको छ। ब्रह्मचर्य मतलब यो ब्रह्मचर्य यहाँ यमको ब्रह्मचर्य अलग हो, उता अगाडिपट्टि गएपछि धारणाको ब्रह्मचर्य फेरि अलग हुन्छ। अहिले बुझ्नु, अहिलेलाई चाहिँ जहाँ गएपछि तपाईँको झुटलाई तत्क्षण खारेज गराइन्छ, असत्यलाई तत्क्षण खारेज गराइन्छ, त्यहाँ त्यस्तो संसर्गता बिताउनु। अर्को छ अपरिग्रह, अनावश्यक वस्तुहरूको सङ्ग्रह नगर। मतलब बुझ्नुहुन्छ कि व्याख्या गर्नुपर्छ यसको नि, बुझिन्छ नि मतलब। अनावश्यक मतलब धन, पद, प्रतिष्ठा, अब भोजन यी आदि सँगसँगै अनावश्यक ज्ञान पनि हुन्छ। अनावश्यक ज्ञान झन्झट पनि पालेर नबस्नु। यसको मतलब बुझिहाल्नुभयो होला। एकदम चाहिँ अब अलिकति वृद्धहरूको अवस्था यही हुन्छ, रेडियो बिहानदेखि र बेलुकासम्म कानका हाडा यसरी सुनेको सुने, त्यहाँ अब अलिकति अर्धवैँसीहरूको टिकटकतिर ज्ञान, अलि युवाहरूको पब्जी युट्युब फिल्महरूतिर बडो ज्ञान, अब बच्चाहरूको कार्टुनतिर ज्ञान, यस्ता यी अनावश्यक ज्ञान जो छन्, यसको मतलब सबै हामीले गलतै गरिन्छ भनेको चाहिँ होइन, जो अनावश्यक छ, जसले बुद्धिलाई भ्रमित गराउँछ, जसलाई हेरेपछि देखेपछि सुनेपछि वासना वृत्तिहरूको याद आउँछ, आवेगता क्रोध आदिको याद आउँछ, त्यस्ता चिजहरूको चाहिँ सङ्ग्रह नगर, ती चिजबाट टाढा रहनु। यी भए यम। मैले थोरै एकचोटि फेरि दोहोऱ्याइदिएँ। यम मतलब अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह, यिनमा स्थापित हुने प्रयत्न गर। समग्रमा भन्नुपर्दा शरीरकै अवस्थाको कुरा छ, तर पनि यस्तो ठाउँमा आफूले आफूलाई प्रतिष्ठित गराउनु जहाँ पुगेपछि मूलत असत्य खारेज हुन्छ। मूल मूल भन्न खोजेको चाहिँ यही हो, जसका सुन्नाले, जसलाई हेर्नाले, जसको साथ सङ्गत गर्नाले असत्य तत्क्षण खारेज हुन्छ, त्यो चाहिँ यम हो। अब दोस्रो छ नियम। नियम भनेको चाहिँ के भने अन्तस्करणलाई शुद्ध गराउन प्रयत्न गर्नु। शौच, शौच मतलब शुद्धिकरण, मनमा चाहिँ विकारलाई अब प्रवेश गर्न नदिनु। यसैको यमकै बातलाई बढावा गरिएको छ नियममा, त्यही हो। अब अलि मुद्दालाई विशेष मात्रै उठाइएको मात्रै, मनमा अनावश्यक गन्दगीहरूलाई प्रवेश गर्न नदिनु, चाहे त्यो विचार होस्, चाहे ती कसैका ज्ञान हुन्, विचार हुन्, धारणा हुन्, जे छ बाहिरी चिज जो अनावश्यक छन् तिनलाई मनभित्र प्रवेश गर्न नदिनु, मनमा हबी हुन नदिनु, भाव आवेग हुन नदिनु, यो शौच भयो। दोस्रो छ सन्तोष। सन्तोष मतलब आकांक्षाको अभाव। अब धेरै धेरै पाउने कामनाहरू छोडिदिनु, जो छ त्यसमा खुसी हुनु, यो बाहिरी अवस्थाको कुरा भयो। भित्री अवस्थामा चाहिँ जति सकिन्छ त्यसको माथि वृद्धि गराउँदै गर्नु जागरणलाई, यो सन्तोष भयो। अर्को छ तप, लक्ष्य प्राप्तिका लागि सम्पूर्ण चुनौतीहरू स्वीकार गर्नु। चुनौती मतलब बुझ्नुहुन्छ पक्कै, चाहे त्यो शारीरिक कष्ट होस्, चाहे त्यो मानसिक कष्ट होस्, तपाईँ सत्यको मार्गमा हिँड्दै गर्दा त्यहाँ बाधा अर्चन आउँछन् नै। पहिला पहिला शरीर नै मान्दैन तयार हुनको लागि, शरीर नै स्वीकार गर्न तयार हुँदैन। त्यसपछि शरीर तयार भएछ भने मन स्वीकार गर्न तयार हुँदैन। मनले होइन यस्तो कुरा नि हुन्छ र, यो त गर्न सक्दिनँ होला मैले, म जस्ता व्यक्तिले कहाँ सक्ने, त्यो त बडै बुद्धहरूको कुरा भएको छ त्यहाँ, अब कृष्णको कुरा भएको छ, रामको कुरा भएको छ, म जस्तो व्यक्ति त सामान्य, मैले कहाँ सक्छु र। यो मनले त्यहाँ बार बार सम्झाउँछ, हरेस खाने के हरेस, म त सामान्य हो, मेरो केही हैसियतै छैन, म जस्तो त, यो बार बार त्यहाँ उब्जाउँछ। यस्ता यी चिजहरूमा आफ्नो लक्ष्यबाट नभट्कनु। त भन्दै गर भाइ तैँले पनि ठिकै छ, तैँले राम्रै भने होस्, तर म लक्ष्य चाहिँ छोड्दिनँ। पुगे पुगिहाल्ला, पुगिहाल्ला, नपुगे पनि त ठिकै छ, जहाँसम्म पुगिन्छ त्यहीँसम्म पुगिहाल्ला। यो चुनौतीहरू चुनौती हुन्छन् नै। मैले यो बाहिरी बाहिरी चुनौतीको बारेमा बार बार कुरा गरेको न त्यो भन्न मैले। परिवार विरुद्धमा हुन्छ, समाज विरुद्धमा हुन्छ, देशै विरुद्धमा होला कुनै समय, यावत चिजहरू हुन्छन्। चुनौती त स्वीकार गर्नै पर्छ, यो चुनौती। त्यसपछि अर्को छ स्वाध्याय। स्वाध्यायको एउटा कुरा हुन्छ असल शास्त्रको सङ्गत गर्नु अथवा असल शास्त्रको अध्ययन गर्नु। एउटा हुन्छ गुरु, सद्गुरुको वाणीलाई सुन्नु अथवा श्रवण गर्नु अथवा अध्ययन गर्नु। अर्को स्वाध्यायको मतलब आफूलाई अध्ययन गर्नु, मेरो कमजोरी के हो, मेरो तागत के हो, यो चिजको खोज गर्नु, यो चाहिँ स्वाध्याय हो। अब मूल मूल चाहिँ नियम भनेको चाहिँ के हो भनेदेखि एउटा शौच भयो, सन्तोष भयो, तप भयो, स्वाध्याय भयो। यी सबैको निष्कर्ष समग्रमा भन्नु चाहिँ के हो भनेदेखि आफ्नो चाहिँ के छ मेरो बल र मेरो चाहिँ कमजोरी, यो दुईटाको चिजको खोज गर्नु मूलत यही हो। नियमको मतलब यही हो, आफ्नो तागतको खोज गर्नु, आफ्नो कमजोरीको खोज गर्नु। अनि बुझ्नुहुन्छ नि, बल के हो मेरो, कमजोरी के हो, यसको खोज गर्नु, यो चाहिँ नियम हो। अर्को छ आसन। र आसन भनेको चाहिँ के हो भनेदेखि एउटा हुन्छ शरीरलाई स्थिर गराउन प्रयत्न गर्नु, एउटा आसन यो बाहिरी शरीरको आसनको कुरा गर्दा मतलब अब ध्यानमा नै जानु छ बिस्तार बिस्तार। जुन योग अभ्यास गर्नाले जुनै कुनै आसनहरू जस्तो तपाईँले अलिअलि आसनलाई अहिले मैले भन्दा नि अलिअलि शरीरलाई पनि लिनुहुन्छ पतञ्जलीले भन्दाखेरि त्यसमा कुनै सामान्य शरीरलाई, शरीर पनि त स्वास्थ्यकर चाहियो, शरीरलाई स्वास्थ्य राख्नको लागि जस्तो कुनै सूर्य नमस्कार भए, अन्य अन्य अरू क्रियाहरू केही जो जसका कारणले शरीर स्वास्थ्य रहन्छ, एउटा यो भयो बाहिरी शरीरको हिसाबमा कुरा गर्दा। अर्को आसनको मतलब के हो भनेदेखि मनलाई अब स्थिरतिर आसनतिर लिएर जानु, कुन आसनमा बस्दा मन स्थिर हुन्छ। आसनको मतलब त्यही हो, उचो ज्ञान, उचो शास्त्र, उचो कोही व्यक्ति, यिनको सङ्गत गर्न अब अवरुद्ध नबनोस्। जस्तो कुनै यसो तपाईँलाई पनि याद छ, मोबाइल हेरियो भनेदेखि 1 घन्टा 1.5 घन्टा 2 घन्टा पनि हामीलाई हेर्दाखेरि खासै केही फरक पर्दैन। तर जब किताब पुस्तक लिएर पढ्न बसिन्छ, अनि पुस्तक लिएर पढ्न बसेपछि यहाँ हेर हाछ्यौँ सुरु हुन्छ, मन अथवा ती आँखा अथवा त्यो शरीर त्यो पुस्तक पढ्न तयार मान्दैन, किनकि वृत्ति तलैबाट फसेको छ। यस कारणले कोही उचो चिजमा सम्बन्ध गएर गाँस्नको लागि अब आफूलाई तयार गराउनु। आसनको मतलब खुल्लम खुल्ला एउटा शरीरकोमा कुनै आसन क्रियाहरू गर्दा शरीर स्वास्थ्य रहोस्, दोस्रो चाहिँ मन तयार होस् अब उचो शास्त्र सुन्न, उचो शास्त्र पढ्नुमा, उचो कुनै गुरु व्यक्तित्वको सान्निध्य बिताउनुमा। यो भयो आसन। अर्को छ प्राणायाम। प्राणायामको मतलब भनेको चाहिँ अब श्वासलाई निरीक्षण हो, आसनकै फल अन्तर्गतै भएर आउँछ प्राणायाम। प्राणायाममा चाहिँ विशेष गरेर पतञ्जलि राख्नु भएको छ। प्राणायाम मतलब पहिला सुरु श्वास लिनु, त्यसलाई पूरक भनिन्छ। अनि अर्को छ श्वासलाई र मध्यमा रोक्नु, यो कुम्भक भनिएको छ। अनि रोकेपछि फेरि श्वासलाई फेरि छोड्नु, रेचक भनिएको छ। यो प्रक्रियालाई बार बार गर्नु, यो चाहिँ प्राणायाम हो। यसले फाइदा के गर्छ? यसले फाइदा भनेको चाहिँ एउटा शारीरिक अवस्थामा चाहिँ श्वास प्रश्वासमा जति पनि समस्याहरू छन् यसले त्यो समस्याहरूको न्यूनीकरण अथवा त्यहाँभन्दा बढ्न नदेला, बढ्न दिँदैन, पूर्णतया निष्क्रिय चाहिँ हुँदैन। यदि लागिसकेको छ रोग भनेदेखि त्यसको निष्क्रिय चाहिँ हुँदैन, त्यसलाई बढ्न दिँदैन अथवा जे छ त्यसलाई यथावत राख्दछ। अर्को एउटा शरीरलाई फाइदा यो भयो। अर्को मानसिक तलमा के फाइदा हुन्छ भनेदेखि चाहिँ यो प्राणायामलाई यदि सही तरिकाले गरियो भनेदेखि ध्यान जो मन छ, मन अब एकत्रित हुन्छ, मन अब बाँटिँदैन विचारहरूमा, विचारका तरङ्गहरूमा, हजारौँ लाखौँ विचारका तरङ्गहरूमा बाँडिँदैन, अब एकत्रित हुन्छ, श्वासमा ध्यान हुन्छ, मनलाई एकत्रित गराउन मद्दत गर्दछ प्राणायामले। अब अर्को छ प्रत्याहार। प्रत्याहार भनेको अब अहिलेकै सुरुकै कुरालाई बुझ्नु, इन्द्रियहरू चाहिँ स्वभावले नै बहिर्गमन हुन्छन्, कुनै रूपमा, कुनै रसमा, कुनै गन्धमा, कुनै स्पर्शमा फसिरहन्छ। यो कुनै न कुनै माध्यम खोज्छ, के न के न प्रकारेण बाहिर गइरहँ, यसलाई जानु छ बाहिरै, यो हर पल चाहन्छ बाहिरै जाने, सकेसम्म बाहिरै दौडिरहँ, बाहिरै सुख मिल्छ। यसलाई धारणा पनि यसकै यही छ कि मलाई बाहिरै सुख मिल्छ। हामीले कैयौँचोटि अब अलिअलि ध्यान यसो गरिँदैछ साधनाहरू अलिअलि भने, अब यसो विचार गर्नु, हर पल यसो कसैले छिछिक्क गर्यो आँखा खोलिहाल्न मन लाग्छ, उसलाई लाग्छ बाहिर भित्र केही छैन खासै, बाहिरै हेर। मोबाइलको टिङलिङ घन्टी बज्यो, आयो आयो गजबको कुरा आयो होला भित्र, अथवा कसैले नबोलाए पनि बाहिर बोलायो बोलायो जस्तो लाग्छ। कुनै आसनमा स्थिर भएर बस्न नचाहनु, कुनै सद्गुरु अथवा सत्शास्त्रहरू पढ्नमा जोड दिँदैन यसले, किनकि यसलाई अझै पनि लाग्छन् यी इन्द्रियहरूलाई, विशेष गरेर मनै हो, यसलाई अझै पनि लाग्छ कि बाहिरै सुख छ। यो धारणा तोडाउनको लागि भए पनि यसलाई भित्र फर्काउन प्रयत्न गर्नु। आकर्षणबाट स्वभाव भित्र आफ्नो असली स्वभावतिर फर्कन भरपुर प्रयत्न गर्नु, यो प्रत्याहार हो। जस्तो प्रकारले कुनै कछुवाले कुनै भय भयो अथवा कुनै खतरनाक कुनै जीव आयो, आफू कुनै भएपछि कुनै जीवसे डराउँछ भने त्यसले आफ्नो सारा शरीरलाई एकत्रित गर्दछ, भित्र फर्काउँछ, टाउको पनि भित्र छुपाउँछ, उसका चारवटा खुट्टाहरूलाई भित्र छिपाउँछ। त्यस्तै प्रकारले बहिर्मुखी भएका जो इन्द्रियहरू छन्, यी इन्द्रियहरूलाई भित्र फर्काउने, भित्र देख्ने प्रयत्न गर्ने, भित्र के हुँदैछ, भित्रै सुँघ्ने प्रयत्न गर्ने, के गन्ध फ्याँकिँदैछ, भित्रै सुन्ने प्रयत्न गर्ने, के आवाज आउँदैछ, भित्रै महसुस गर्ने, के स्पर्श हुँदैछ, अब भित्र फर्केर हेर्ने। यदि तपाईँ हेर्दै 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 जानुभयो भने एक समय तपाईँले फेला पार्नुहुन्छ एउटा गहिराई, एउटा स्थिर शान्तपन, एउटा दिगोपन। तर त्यसको लागि समय र धैर्यता चाहिँ चाहियो, एकदम धैर्यता चाहिन्छ। एकैचोटि झुट्टै बाहिर ढुङ ढुङ बज्दै अरे आवाज छ, तपाईँ कुनै कन्सर्टमा जानुभयो उदाहरणको लागि, ढङ ढङ आवाज बजिरहेको छ भनेदेखि त्यो व्यक्तिले मोबाइलको त्यहाँ फोन उठायो भने फोन पनि आवाज पनि आउँदैन, किनभने त्यो मोबाइलको फोनको आवाजभन्दा बाहिर कन्सर्टको ढुङ ढुङ आवाज चर्को भयो। यसलाई यता ल्याउनुहोस्। अब आज हाम्रा इन्द्रियहरू सबै बहिर्मुख भएका छन्, आज ए ढङ ढङ आवाज सुन्ने गरेको। अब भित्रको त्यो शान्त एकदम मधुर एकदम सूक्ष्म आवाज त्यो सुन्न थोरै समय लाग्छ, त्यो स्पष्ट आउँदैन, अस्पष्ट अस्पष्ट हुन्छ। त्यसकारण त्यो स्पष्टता आउनको लागि थोरै समय दिनु पर्यो। जस्तो उदाहरण तपाईँले अहिले दिउँसोमा चाहिँ कुनै बजारमा तपाईँ हुनुहुन्छ, दिउँसोमा चाहिँ यसो तपाईँ बजारमा हिँड्नु, ढ्वाङ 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 आवाज आउँछ, टिटी र टाटा हुन्छ, अनेकौँ आवाजहरू आउँछन्। त्यसले तपाईँको दिमागमा खलबली मचिरहेको हुन्छ अनि अलिअलि बेचैनी पनि महसुस भएको हुनसक्छ। ती आवाजका कारणले घरमा कुनै सानो कोही आवाज निकाल्नेवाला कोही टेप रेकर्ड बजिरहेको छ अथवा केही आवाज आइरहेको छ, तपाईँले सुन्नुहुन्न।
जब तपाईँ सुत्नुहुन्छ राति अचानक 12-1 बजीतिर तपाईँ निद्रा खोल्यो भनेदेखि तपाईँले घडीको सुई बजेको आवाज टक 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 गरेको त्यो आवाज, घडीको आवाज पनि सुनिन्छ। दिउँसोमा त्यो आवाज बिल्कुलै सुनिँदैन, किनभने त्यति बेला ध्वनि अरू ध्वनिहरूले त्यो घडीको ध्वनिलाई खाइदिन्छ। याद गर्नुभएको छ नि, घर भित्तामा राखेको घडीको आवाज यदि ठुलो खाले घडी छ भनेदेखि त्यो टिक टिकको आवाज रात्रिमा आउँछ, तपाईँ कुनै समय बिउजिनु भयो भने। दिवसमा आउँदैन, किनकि त्यो दिवसमा पनि आउँछ त्यो ध्वनि, नआउने होइन, हाम्रो कानले सुन्दैन, किनभने अरू ध्वनिहरू त्योभन्दा ठुला भए। यस कारणले त्यो मधुर ध्वनि सुन्नको लागि एकान्त शान्त वातावरण, स्थिरता, धैर्यता चाहियो। यसको लागि प्रत्याहार, भित्र समेट्नु पर्यो इन्द्रियहरूलाई, अन्तर्मुखी बनाउनु पर्यो। यसैको नाम हो प्रत्याहार। अब अर्को छ धारणा। अब जो एकान्तमा प्रत्याहारद्वारा इन्द्रियहरूलाई अन्तस्करणभित्र प्रवेश गराइयो, अब तिनमा चाहिँ अब मनलाई चाहिँ एकान्त र आफ्नो खोजमा निरन्तर प्रयत्न गरिरहनु, मतलब जागरण ल्याउनुमा हर पल प्रयत्न गरिरहनु। विचार शान्त भयो भने न जे वास्तविक चिज छ त्यसलाई देख्न सकिन्छ, नक्कलीलाई हटाउन सकियो भने न असलीको खोज हुने हो। त्यस कारणले धारणा मतलब असलीलाई प्रतिष्ठित गराउनु मनमा, मतलब निर्विचार हुनु छ, यो विचारभन्दा पार जानु छ, यो धारणालाई चाहिँ प्रविष्ट गराउनु पर्यो। म जाग्नु छ, हर पल यही हुनु पर्यो दृष्टि कि म जाग्नु छ, म छु बेहोसमा, म जाग्नु छ। यो धारणालाई एकदम गहनतन बनाउनु पर्यो, एकदम नहच्कने, एकदम स्थिरवाला। मेरो केवल एक उद्देश्य छ, जाग्नु। अब आयो श्रवणतिरबाट उता मनन हुँदै निदिध्यासन यता भेटियो है, अब त्यही मार्ग भेटिन्छ, अब यहाँ अगाडि अब त्यही मार्ग आउनेवाला। अब अडिग रहनु, अब जाग्नुमा केन्द्रित रहनु, अब भय बाहिर जान्छ, अब एक भित्र फर्कनु छ र जो मेरो असली स्वरूप हो त्यसैलाई खोज गर्नु छ। यो चाहिँ धारणा, सत्यलाई प्रतिष्ठित गराउनु हृदयमा। त्यसपछिको छ ध्यान। ध्यान के हो भनेदेखि धारणाद्वारा निरन्तर विकसित जो जागरणमा जोड दिएको छ त्यो जागरणलाई निरन्तर नित्य हर पल हर क्षण त्यसमा कटिबद्धता रहनु। जस्तो प्रकारले पानीको धारा यसो लाउनु त सानो धारा लाउनु तुप्लो तुप्लो चुइन्छ, घरि आउँछ घरि आउँदैन। तर तेलको धारा लगाइयो भने तेल चाहिँ लर्र चुइरहन्छ। यस्तै प्रकारले अखण्ड अखण्ड निर्विचार, अखण्ड ज्योति जगाइरहनु। ध्यान मतलब निरन्तर नित्य निर्विचार अवस्था, हर पल हर क्षण निर्विचार, शान्त मौन, बस त्यही अवस्थामा स्थित हुनु छ, जाग्नु छ। चाहे त्यो खाँदै होस्, खाँदामा जागरण हुनु पर्यो, बोल्दा होस्, बोल्दामा जागरण हुनु पर्यो, सुन्दा होस्, त्यो सुन्नुमा जागरण हुनु पर्यो, हेर्दा होस्, हेर्नुमा जागरण हुनु पर्यो। हर पल हर क्षण यो नित्य होस्, अविरल रूपमा। जस्तो प्रकारले नदी बग्छ अविरल, यो अविरल धारा बगिरहनु पर्यो। अब अन्तिम छ समाधि। समाधि मतलब डुब्नु, पूर्णतया लीन। अब समस्याको समाधान भयो। यसमा हामीले भनियो अगाडिपट्टि एउटा निर्विकल्प समाधि, एउटा सविकल्प समाधि। अब हामीले सामान्य भाषामा बुझ्दाखेरि चाहिँ कुनै खेल खेलिन्छ, खेलमा यति यति तरिकाले डुबिन्छ, तर याद हुन्छ, भकुन्डो पनि याद हुन्छ, फुटबलै लियौँ भकुन्डो पनि याद छ, खेल्नेवाला पनि याद छ भने तर डुबिएको छ, आनन्द आउँदैछ भने त्यो सविकल्प समाधि भयो।
निर्विकल्प समाधि मतलब अब एक भइयो, खेलै भइयो पुरै। अब खेल्नेवालाको पनि याद छैन, भकुन्डो पनि याद छैन, गोलकिपर रेफ्री कुनै पनि याद छैन, बस खेलै भइयो, पूर्णै खेलमा समर्पित भइयो, डुबियो, त्यही हराइयो, विलीन भइयो। त्यो अवस्था चाहिँ शून्यता अवस्था हो। त्यो चाहिँ अस्ति पनि भनियो हामीले, जो कृष्णले चाहिँ यद्गत्वा न निवर्तन्ते, जहाँ गएपछि फर्केर आउनु पर्दैन, फर्किने उपाय छैन। अब फेरि एकछिन जागियो, अब फेरि एकछिन टुट्ने हो कि, त्यो पनि फरक पर्दैन। अविरल, नित्य, शान्त, मौन। उदाहरणको लागि यसरी बुझ्नु, आकाशमा हामीले यहाँबाट देख्दाखेरि बादल कहिलेकाहीँ लाग्छ, कहिले सेता बादल, कहिले अलिअलि पहेँला घामको उसले गर्दा पहेँला, कहिले काला घनघोर बादलहरू लाग्छन्, कहिलेकाहीँ त्यही आकाशबाट चट्याङ बर्सिन्छ पनि, असिनाका ढिकाहरू पनि झर्छन्, यावत चिजहरू हुन्छ हामीले यहाँबाट देख्दाखेरिमा। तर आकाश वास्तवमा चाहिँ अछुतो छ। जसलाई हामीले आकाश ठाने त्यो बादलभन्दा मुनिको मात्रै आकाश होला भनिन्छ। त्यो आकाश भनेको हामीले यहाँबाट हेर्दाखेरिको दृष्टिमा त्यो बादलले छेकिएको र ढाकिएको मात्रै, तर त्यहाँभन्दा माथि जो खुल्लम खुल्ला छ, आकाशको जो असली स्वरूप छ, त्यहाँबाट बल्ल माथि सुरु हुन्छ। त्यो कुनै बादल पनि छैन, कुनै तरङ्गहरू पनि छैनन्, कोही बिजुली चट्याङको नाम निशान पनि छैन, कोही केही छैन, शान्त छ। त्यो हुनुमै काफी छ। बादल ल्याएर त्यहाँ भरिपूर्ण गराउन आवश्यकता छैन। कोही आकाश गङ्गा अथवा ग्यालेक्सी यी आएर भरिपूर्ण गराउन आवश्यकता छैन। यो आकाश आफसे आफमा भरिपूर्ण छ, त्यो हुनुमा नै पूर्ण छ, केही चिजको आवश्यकता छैन त्यहाँ थप्नको लागि, न त्यहाँबाट कसैले केही चिज झिक्न सक्दछ, समग्र पूर्ण छ। बस त्यो दृष्टि भयो भनेदेखि हो त्यो समग्रतामा जो बुद्धले शून्यता भन्नुहुन्छ, परम शून्य अवस्था, हो त्यो शून्य नै असली समाधि हो। त्यो शून्यमा नै सब चिज घटित हुन्छ। अब त्यसमा इन्द्रियजन्य, मनोजन्य दृष्टिले अथवा द्रष्टा ज्ञाता र ज्ञेयका दृष्टिले रूपले देखिन्जेलसम्म पनि त्यो शून्यमा विविधता घटनाहरू घट्छन्। तर त्यो शून्यतामै डुबियो यदि भनेदेखि त्यो डुबाई पूर्णतया लीन नै निर्विकल्प समाधि हो। ल, अब यो अष्टाङ्ग योगको मतलब भनेको चाहिँ अन्तिममा गएर यसको पनि तात्पर्य यही हो, मुक्ति। अन्तिममा यिनले पनि शरीरलाई साथ दिएर, शरीरलाई साथमा लिएर अन्तिम गन्तव्य भनेको मुक्ति हो। समाधि मतलब